यतातिर त घर बनाउँदै गरेको धेरै ठाउँ रहेछ र न त। यतातिर कहीँ कसैले लाए त हुन्थ्यो नि, त्यहाँ गएर पनि एकचोटि सोधी हेर्नु पर्यो त्यो घरमा पनि। कामकै खोजीमा हिँडेको आज 3 दिन 4 दिन भइसक्यो, कहीँ कतै काम मिल्दैन। कहीँ कसैले एक महिनासम्मको काम दिएदेखि त मेरो घर कति धानिन्थ्यो होला। यति बिजोक छ, यति बिजोक छ, के गर्नु? कहीँ कसैले दिँदैन काम पनि। बिल्डिङ कन्स्ट्रक्सनमा काम पाए पनि त ढुक्क आनन्द हुन्थ्यो। कसले देला पनि काम, कहीँ छैन काम, कहीँ कहीँ कति खोजेर हिँड्नु। कामकै खोजीमै आज 3 दिन बितिसक्यो। जे जे भए पनि भेटेदेखि त गर्ने थिएँ नि, डोको बोक्ने भए, इँटा बोक्ने भए, बालुवा बोक्नु भए पनि, प्लस्तर गर्ने भेटे पनि, आफ्नो घरको पनि हालत त्यस्तै छ, के गर्नु? कहीँ कसैले काम लाउँदैन, लाउन पनि के गर्नु अब। यहाँ चाहिँ अलिअलि काम गर्दै रहेछन् गर्न त, कहाँ चाहिँ पाइएला त काम पनि। काम खोज्दा खोज्दा हैरान भइसकेँ म त। एकचोटि सोध्नु पर्यो यहाँ। म्याडम नमस्ते,
नमस्ते।
हजुरले एउटा सानो केही कुरा सोधौँ कि भन्ने लागेको थियो।
के हो र?
हजुरको नजरमा यता कहीँ कतै यसो बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्छु म, कहीँ काम पाइन्छ भनेदेखि यसो मलाई देखाइदिनु न भन्न खोजेको, यसो हेल्प गरिदिनुहुन्थ्यो कि भनेर नि।
के काम पाउनु नि अहिले? अब सबै मान्छे बेरोजगार छन्, कसैले काम पाएको छैन, कहाँबाट पाउनु?
हजुर,
त्यस्तो काम किन गर्नु पर्यो? अब यत्रो बलियो दह्रो मान्छे अब राम्रै काम जहाँ पनि पाइहालिन्छ नि, त्यही गरे भइगयो नि।
दह्रो मात्रै भएर पनि त भएन नि म्याम। अब हेर्नु, अब न पढाइ छ न लेखाइ छ, हामी त यसो बनी गर्ने, इँटा बोक्ने, त्यस्तै बालुवा बोक्ने, त्यस्तै अब ज्यामी काम गरेर हिँड्ने हो।
अब मेरो त यी सकिसकि गयो, अब के काम लाउने हो र? अरू कतै छ भने बुझेर गर्दा भइगयो नि। अब अहिलेको समय पनि खराब छ, जो पाए त्यसलाई विश्वास गरेर लाउने अब समय छैन।
हजुर,
अहिले अब रुम खोज्न आएँ भन्ने कस्तो चोरफटा आउने, अब काम खोज्न आएँ भन्दै हरेक बहाना गर्दै हरेक खालका मान्छे आउँछन्। अब कसको के विश्वास गर्ने र समय अहिले खराब छ।
होइन त्यस्तो हुन त हो, हजुरले सही ठिकै भन्नुभयो।
मेरोमा त छैन काम अहिले।
हुन त काटेर चाख्न मिल्दैन, हुन त भर्खर सर्नुभयो क्या हजुर चाहिँ यहाँ घरमा? आँगनमा त थुप्रो झार पलाएछ।
भर्खरै सरेको हो, फिनिसिङ पनि गरिसकेको छैन, यो गेटहरू हाल्नै बाँकी छ। अब यही तयार गरिसकेर घर चाहिँ अब फिनिसिङ गरिसकेर सरियो, गेटहरू हाल्न यतिकै काम लथालिङ्ग छ, के गर्ने।
हजुर हजुर, हस् त जानु पर्यो।
हस् हुन्छ।
हस्, काम सोधेर खोजेर हिँड्यो भने पनि त्यस्तो भन्छन्, अब के विश्वास गर्नु, चोरेर पनि हिँड्छन् यस्तो भन्छन्, अब के भन्नु अब। हुन पनि अब त्यस्तै लाग्छ पनि होला नि मान्छेलाई, अब काटेर चाख्न मिल्दैन, झ्याप्प काम कसले दिने भन्ने बित्तिकै। ठिकै छ, अब जे होला नि, अब के भन्नु र।
अहिलेको समय खराब छ, अब कसलाई विश्वास गर्ने? विश्वास गर्ने समय छैन। अब चिनजानको कसो कसो मान्छेहरू त अब विश्वास गर्नु लायक हुन्छन्, अब कति बेला के गर्छन् कति बेला के हुन्छ भन्ने थाहा छैन। अब चिन्नु नजान्नुको मान्छेलाई काममा राखेर के गर्ने, अब भोलि के गर्ने हो, बेकारको तनाव मात्रै लिनु।
ए नानी,
हजुर बा।
के भने त्यो मान्छेले काम साम भन्ने भने सुनेको थिएँ मैले।
काम खोज्न हिँडेको रे, काम चाहियो रे उसलाई, अनि काम खोज्न हिँडेको रे, मलाई सोधिरहेको थियो काम छैन यता कतै भनेर सोधिरहेको थियो। म त छैन भन्दै मेरो सकिहाल्यो भने मैले त।
यस्तो मान्छे त मलाई चाहिएको थियो।
हो र बा?
अँ।
खै मलाई त थाहा भएन, हजुरले हिजो अस्ति कुरा गर्नु भएन, म त थाहा थिएन, त्यही भएर मैले त छैन भनिदिएँ।
ए अब यहाँ काम खोलिरहेको छ, यस्तो मान्छे चाहिएको छ, काम लगाउनु पर्यो।
काम त खुलेको छ बा, अब समय खराब छ, अब झ्याप्प अब कसैलाई नि विश्वास गर्ने खालको ऊ छैन परिस्थिति।
हजुर।
अब आफ्नै चिने जानेकोले त भोलि के गर्छन् थाहा हुँदैन। हेर्नु, चिन्नु नजान्नुको मान्छेलाई राखेर भोलि सामान हराउला के होला।
अब सधैँ चिने जाने भएको मान्छे कहाँ पाइन्छ र भने अब मलाई त्यस्तो मान्छे खाँचो छ। अब कहाँ पुग्यो त्यो मान्छे?
खाँचो भएदेखि बोलाउनु न बा, त्यहीँ त पुगेको छ त, हिँड्दै गएको हो, बाइकमा गएको होइन, त्यहीँ पुगेको छ, बोलाउनु। अब यस्तो मान्छेको विश्वास चाहिँ हुँदैन, भर चाहिँ हुँदैन। अब तैपनि तपाईँ ल्याउनुहुन्छ भने ल्याउनु न, त्यहीँ पुगेको छ, त्यहीँ तलतिर।
अहिले अब मेरो काम गर्ने मान्छे छैन, खाँचो छ र म त्यसलाई भेटेर बोलाउँछु है।
त्यही त बोलाएर लिएर आउनु जानु।
आजको दिन पनि त्यसै बित्यो, काम खोज्दा खोज्दै। अब के भन्नु घरमा बुढीलाई पनि, कहीँ काम पाइँदैन, के गर्नु।
ए भाइ, ए भाइ, के काम चाहियो भने हो?
हजुर, काम चाहिएको र काम खोज्दै हिँडेको थिएँ।
अनि तिमीले के काम जाना छौ, के गर्छौ, सिप कतिको जाना छ?
म त अब यस्तै डोको बोक्ने काम गर्छु, बालुवा गिटीहरू ढुङ्गा,
ए बालुवा गिटी ढुङ्गा यो डोको बोक्ने काम गरेछ।
हजुर माटो, हजुर माटो यस्तो बिल्डिङ कन्स्ट्रक्सन काम गर्छु।
अनि माटो पनि बोक्छौ?
हजुर, बोक्छु। काम खोजेर हिँडेको आज हेर्नु न 15-22 दिन जति भइसक्यो, कहीँ काम पाइँदैन। अनि हजुरकोमा काम छ र?
काम छ, ल आऊ आऊ होइन। काम चाहिँ फेरि विश्वासले गर्नुपर्छ। ओइ यो सबै यो माटो साटो यो घडेरी अहिले घर बनाउनु लाग्यो मेरो हो, बनाउनु लाग्यो होइन।
हजुर
यो काम अब यो सबै सुरु हुन्छ। काम चाहिँ फेरि 1 महिनासम्म 2 महिनासम्म कति हुन्छ, विश्वासले काम गर्नु।
हजुर हजुर, हुन्छ।
फेरि आज काम गऱ्यो भोलि भाग्ने, पर्सि काम गऱ्यो निकोर्सि भाग्ने, त्यो गर्दा गर्दा मैले कति मान्छेले खोजिरहेको छु क्या।
हजुर
अब यसो विश्वासको काम गर्छ भने म काम दिन्छु, ल आऊ, ल अब काम गर्छ भने म काम दिन्छु, ल आऊ।
हजुर, होइन मलाई हस् हुन्छ।
ए भाइ,
मैले पनि अब यस्तै खोजिरहेको।
यो यता पनि यो सुरु हुँदैछ, यी यो घर बनाउने यता पनि यो सबै यो हाम्रै हो, मेरै हो।
हजुर, ए
यो यहाँ अहिले पनि यहाँ काम गर्न लागेको छ, यो काम गर्नु नि मेरै हो।
मैले त हजुरलाई भेटेर कति गर्व लाग्यो, ढुङ्गा खोज्दा देउतै पाएँ। आज 12-15 दिन भयो मैले काम खोजेर हिँडेको, कहीँ कतै पाएको थिइनँ।
ल विश्वासले
यो पनि माटो फ्याँक्नुपर्छ?
यो माटो फ्याँक्ने, माटो बोक्ने,
सर, यो माटो पनि बोकेर फ्याँक्ने?
यो माटो चाहिँ अहिले घर बनाउन लागेको छ।
यहाँको निकाल्नु भएको?
यहाँको निकालेर, यो निकालेपछि यो जग उठाएर यो माटो फेरि यो जगमै हाल्नुपर्छ है।
काम गर्ने त निकै हुनुहुँदो रहेछ हुन त अहिले।
छ नि, कोही एक दिन काम गर्छ भाग्छ, कोही 2 दिन काम गर्छ भाग्छ। अब विश्वासको काम गर्छ भने म तिमीलाई विश्वासै दिलाएर काम लगाउँछु, तर काम चाहिँ गर्नु पऱ्यो नि, फेरि भाग्ने होइन, विश्वास गर नि फेरि। ल
हुन्छ, अब आज त रात परिहाल्यो, अब भोलिदेखि हजुरको नम्बर दिनु मलाई।
अब तिमीलाई मेरो नम्बर किन चाहियो, सिधै यहीँ आऊ के, यहाँ पनि आऊ।
हजुर हुन्छ,
अब यहाँ अहिले साथीहरूले गरिरहेछ, अब यो गरेको पनि हेर, गर पनि।
हजुर।
ल यही हो काम नि, फेरि काम चाहिँ यहाँ घर बनाउने हो, यहाँ सबै गर्नुपर्छ।
साथीहरू त धेरैजना हुँदो रहेछ, सबै अब हाँसिरहनु भएको छ, खुसी नै मान्नु हुने रहेछ, रमाइलो साथीहरू हुनुहुँदो रहेछ, जे होस्।
अब कोही चाहिँ इमान्दार राम्रो छ, कोही चाहिँ एक दिन काम गर्छ, 2 दिन काम गर्छ भाग्छ क्या, तर त्यसै भाग्नु चाहिँ भएन नि।
हजुर हुन्छ। होइन, 2-4 दिन मलाई काम गराएर हेर्नु न, कति विश्वास तपाईँलाई दिलाउँछु, कति काम गर्छु, साथीहरूको भन्दा बढी काम गर्छु।
ल काम यही नै हो नि,
अनि
होइन 2-4 दिन मात्रै होइन, विश्वास काम गर्छ भने त यो सबै यहाँ घर बनाउनु छ,
उहाँहरूले एक डोको बोकेको त म 2 डोका बोकिदिन्छु।
यो सबै मेरो हो, यो पनि घर बनाउनु छ।
मलाई विश्वास गरेर हेर्नु, एकचोटि काम लाएर हेर्नु।
ल ल ल।
है मोहन दाइ,
नाम लो अलिक छोटो छोटो भएछ मलाई त।
घर कहाँ हो दाइ?
मेरो हजुर, मेरो कुलेखानी।
हजुर, कुलाखानी हो।
हजुर हजुर, काम खोज्दै हेर्नु न, यत्रो 12-15 दिन भइसक्यो काम खोजेर हिँडेको, आज बल्ल काम भेटियो र।
ए हजुर, ए गर्नुपर्छ, अब के गर्नु,
हजुर, यहाँ त निकै लामो समयसम्म काम चल्ला है सर?
चर्छ
ए हजुर,
यहाँ त 2-4 वर्षसम्म नै हो लङ लाइफ।
यहाँ त
मैले पनि ढुङ्गा खोज्दा देउतै पाए जस्तो भयो।
भर्खर अब जोक साइड हुँदैछ।
अब मिलेर
ल
हजुर
काम गर्नुपर्ने है हामी सँगै। अब
सबैजना मिलेर ल।
ल
ल भारी हालिदिनु दाइलाई।
झ्याम हालिदिनु पऱ्यो।
अलिक दाइ अर्को हुनु
अल्गो रहेछ है, भारियाल मान्छेलाई पो गाह्रो हो,
दाइ, नयाँ मान्छेले होसियार भएर गर्नु है दाइ,
हुन्छ।
मिलेर गर्नुपर्छ।
मिहिनेत नगरी हुँदैन।
यो बानी नपरेर हो।
एक दुई दिनमा दाइ बानी हुनुहुन्छ। अब सुरु सुरुमा यस्तै हो,
हजुर
अब भोलि पर्सि अब 2-3 दिन अब रेगुलर बोक्दा बोक्दा पुरै पास हुनुहुन्छ तपाईँ।
भयो होला, भयो।
भयो भयो, यति हुन्छ।
भयो भयो,
ल ल ल जाने।
ल जानु।
बिस्तारै जानु है, त्यो हिलोमा चिप्नु अलिक बिस्तारै जान्छ।
हस्।
यो जस्ता माथि राखेकोमा त्यो मान्छे जे भन्यो खोलेरै
कता हो लगेर फ्याँक्ने? कता?
त्यसले बाँस कति जान्छ तपाईँ त्यसले बाँस कति खोलेर ल्याउनु।
बिस्तारै गर्नुहोस्, आत्तिनु हुँदैन।
हुन्छ
त्यही
त्यही बानेकै ल्याउनु भन्यो, त्यसले खोल्दै होला जानु तपाईँ
दाइ थाक्नुभयो तपाईँ?
हजुर,
पनि।
किन थाक्नुभयो दाइ?
बानी त्यति बानी छैन, अनि अब बिस्तारै बानी हुँदै जान्छु होला।
ए हो,
हजुर हस्, हुन्छ ल दाइ बाबु ल हस्।
म लाग्यो दाइ अब बोक्नु आएर है।
जे होस् साथीभाइहरू चाहिँ रमाइलो हुनुहुँदो रहेछ। काम यति साह्रो काम गरिकन पनि अब त्यति साह्रो गलेको फिल चाहिँ नहुने रहेछ, रमाइलो न दिन कट्ने रहेछ। जे होस् खुसी लाग्यो।
रमाइलो।
हजुर
निस्केको छैन अहिले चाहिँ मन परेकै दाइले काम गरेको थियो ल,
काम काम हजुर
निस्केको छैन काम गरेको ल।
काम त जे होस् पाइयो, खुसी नै लाग्यो। अब हजुर अब कोठा पनि खोजेर यतैतिर सर्नु पर्ला म पनि अब त्यसो भए।
राम्रोसँग गऱ्यो भने सधैँ पाइन्छ। ए यही टाढोमा पाले बसे पनि हुन्छ।
हजुर मिल्छ भने त बस्दै पनि।
हुन्छ त, पाले बसेको पैसा चाहिँ आउँछ।
हजुर हजुरले ठेकदार साहेबलाई, हजुरले ठेकदार साहेबलाई भन्दैदेखि त यतै म सर्थेँ, मेरो एकजना श्रीमती लिएरै भए पनि आउँथेँ यतै।
काम त पाइयो, पैसा त पाइने हो कि होइन? हुन्छ हुन्छ, भोलितिर आउनु न, श्रीमती लिएर परिवार लिएर भोलितिर आउनु न, तपाईँले त्योतिर बस्ने व्यवस्था पनि मिलाइदिन्छु।
हुन्छ
बस्ने ठाउँ यही पछाडि पनि छ हाम्रो।
हस्
मात्रै ल्याउनु यस्तै हो क्या काम गर्ने है।
हुन्छ।
जम्मा गरेर नल्याउनु।
हो अहिले चाहिँ मलाई मन पऱ्यो है दाइले काम गरेको,
हजुर हजुरको चाहिँ
मिठो काम गर्दैन रहेछ ल।
हाजिरा कसरी कसरी दिनुहुन्छ?
हाजिरा, अब हाजिरा तपाईँले अन्त पहिला कतिमा गर्नुहुन्थ्यो?
हजुर मैले त 950मा।
हुन्छ, तपाईँलाई दिउँला नि त्यसरी नै।
हुन्छ 950 दिनुहुन्थ्यो दिनभरि काम गरेको। यहाँ चाहिँ 1000 रुपियाँ दिनुभयो भने त हुन्थ्यो।
हुन्छ हुन्छ, हजारै दिउँला नि तपाईँलाई, काम चित्त बुझ्यो भने तपाईँलाई हजारै दिन्छु। ठेकेदार साहब, हजुरले अस्ति ल्याउनु भएको मान्छे त अनि यहाँ काममा पनि आएन, सामान पनि छैन। त्यो मान्छेले लग्यो के हो चोरेर? यहाँ त सामान साबेलहरू डोकोहरू केही पनि छैन। त्यो मान्छेले लग्यो के हो? सामान त छैन त एउटा यहाँ त।
के भन्छ साथीहरू,
हजुरले अस्ति ल्याउनु भएको थियो नि त्यो मान्छे, एकजना दाइ ल्याउनु भएको थियो नि यहाँनिर काम गर्नु हो, त्यो दाइले सबै सामान लानुभयो कि हो? सामान छैन त यहाँ त एउटै।
त्यो आएन काम गर्नु?
त्यो एक दिन गऱ्यो, त्यसपछि त त्यो मान्छे आउनै भएन। त्यसपछि त खै सामान पनि छैन यहाँनिर, केही पनि छैन, लग्यो के हो चोरेर, केही छैन त। हामी त्यहाँ कामै गर्न नपाएर बसेको छौँ सामान नभएर,
ए मैले त्यसलाई विश्वासले राम्रोसँग काम गर, काम गरेपछि महिना काम पाउँछ भनेर मैले भनेर ल्याएर लगाएको। अहिले यहाँ माल मत्ता साबेल पिक के पनि छैन,
केही छैन। उसैले लगाए जस्तो छ। ऊ त्यो दिनदेखि काममा पनि यहाँनिर आएको पनि छैन, सामान पनि छैन। त्यो दिनदेखि सामान पनि यहाँ सबै हराएको छ, केही छैन। त्यो दिनदेखि ऊ आउनु भएन, सामान पनि छैन यहाँनिर।
पक्कै त्यसै लगायो हुन्छ।
होला होला, उसैले त्यही त हामीलाई पनि त्यस्तै लागिरहेको, उसैले लग्यो भने तपाईँले खोजेर उसलाई ल्याइदिनु पर्यो अब।
पक्का त्यसैले लगाएको हुनुपर्छ। त्यसलाई म खोजेर जहाँ पनि खोजेर ल्याउँछु म, अहिले हिँडेँ म खोज्न है।
हस् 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 हस्, हुन्छ हुन्छ, ल त्यसलाई चाहिँ जसरी पनि पक्रेर ल्याउनु पर्यो है हजुरले।
ल खोजेर भने समातेर पक्रेर ल्याएर यहाँको के के सामान छ, सामान चिजहरू यहाँ असुल गराएर मात्रै छोड्ने हो, त्यसलाई काम गरेर पैसा पनि नदिने।
हस् हस् हस्, हुन्छ हुन्छ, त्यस्तो मान्छेलाई दिनु पनि हुँदैन काम गरे पैसा, त्यो चोर फटाहा रहेछ त्यो मान्छे, एक दिन काम गरे आउँदै आएन।
ल अहिले म हिँडेँ है।
ल हस् हस्, हुन्छ हुन्छ, ल ल, त्यसलाई जसरी पनि लिएर आउने तपाईँले पक्रेर।
ए त्यत्रो विश्वासले मैले काम गर्छु काम गर्छु भने अन्त त्यहाँ घर बनाउनु लागेको छ, मेरो यो सबै घर पनि प्लट पनि छ, अब महिना दिन 6 महिनासम्म काम हुन्छ भनेर त्यत्रो फगार ल्याएर काम लगाएँ। अहिले यहाँ मल मद्दा सामान केही छैन भनेपछि त्यसलाई जहाँ पुगे पनि त्यसलाई खोजेर भए पनि समातेर ल्याएर त्यसको काम गरेर पैसा नदिने, त्यो हराएको सामान कति हरा त्यसैले तिर्नु पनि लाउने।
कति हराएको सबै तिराउनु पर्छ, त्यसले नै तिर्नुपर्छ, त्यसैले तिर्नुपर्छ है मेरो साहब।
ल ल भाइ म अहिले लागेँ है।
हस् ल हस् ल, त्यसलाई जसरी पनि लिएर आउनु है त्यो फटालाई।
ल ल ल म हिँडेँ है भाइ। कहाँ चाहिँ गयो होला त त्यसलाई जहाँ पुगे पनि खोजेर ल्याएर। नानी त्यो अस्ति ल्याएर काम लगाएको थियो नि एउटा केटा, त्यसले काम खोज्यो खोज्यो भन्यो होइन, ल ठिकै छ मेरो घर आउनु भनेर काम लगाएको।
के भयो बा, किन आत्तिँदै आउनु भयो र? अँ अँ
अहिले त्यहाँ त साबेल पनि छैन रे, पिक पनि छैन रे, अनि काम गरेर भाग्यो रे
हो र? मैले तपाईँलाई त्यही भएर पहिल्यै भनेको त हो नि, अहिले मान्छेको समय खराब छ, मान्छेको कोहीको पनि विश्वास हुँदैन, भर गर्नु हुँदैन है बा भन्दाखेरि त बुर्का उफ्रेर अनि को चिनेको मात्र ल्याएर लाउने हो र भनेर ल्याएर लाउनु भयो।
त्यसो भन्छ होइन। अब काम गर्छु भन्यो, अब दुःख पाएको मान्छे काम गरेर पैसा कमाउने हो, जसले कमाउने हुन्छ भनेर मैले मेरो त सोच त्यो गरेँ।
ए अब कहाँ खोज्न जाने त, यहीँ मासतिर हो रे बस्ने भनेको सुनेको थिएँ, हिँड्नु त म
ल अब जहाँ जहाँ पुगे पनि खोजेर ल्याउने आज। ल ल
त्यहाँ जाउँ त त्यसको घरमा, त्यहीँ होला, त्यहाँ मासतिर छ भनेको सुनेको थिएँ मैले। तपाईँलाई भन्दाखेरि विश्वास गर्नु भएन मेरो कुरा।
होइन नानी, अब यस्तो नि, अब काम गर्छु, अब काम गरेर खान्छु, बरा उसको बाहिरबाट आएको मान्छे, कुलेखानीबाट आएको मान्छे अब होला नि त दुःख पाएको भनेर मेरो मन कमलो भएर काम लगाइदिइहालेँ।
के गर्नु अहिले?
काम पनि अब साथीहरूलाई भनेर ल मेरो नयाँ मान्छे केटा आएको छ काम लगाउनु भनेर भनिहालेँ, हुन्छ नि त हुन्छ भने। अहिले गएको त साथीहरूले त के के हो के के त्यो काम गर्ने मान्छे तपाईँको नयाँ मान्छे काम गर्न आएको, त्यो 2 दिन भयो नआएको, कामै गरेन, त्यो अनि पिक छैन, साबेल छैन, अब त्यो जाबेल छैन भन्ने कुरो गरेँ। म त छक्क परेँ।
ए न यत्तिकै भनेका हुन् कि तिनीहरूले बा?
अनि अब त्यो नहराएको कुरो त भन्दैन, त्यसो त कहाँ भन्छ।
मैले विश्वास गर्नु हुँदैन बा भनेको, मैले भनेको मान्नु भएन, अब के गर्ने त नि?
अब त्यो कुन अवस्थामा छ, त्यो कहाँ बसेको छ, त्यसलाई समातेर बाँधेर लडाएर पनि त्यो भएको हराएको चिज सबै त्यसलाई तिर्नुपर्छ, त्यसलाई नतिरै हुँदै हुँदैन। त्यत्रो विश्वासले मैले काम गर्छु नि त भने, ल हुन्छ नि त हुन्छ भनेर काम लगाइदिएँ।
त्यही त, यहीँ टहरामा बस्छ अरे भनेको सुनेको हो बा, अब भेटेर कुरा गर्नुपर्छ नि।
भेट्यो भन्दा कुरा मात्रै होइन, समातेर बाँध्नुपर्छ त्यसलाई।
टहरामा भाडामा बस्छ अरे।
कहाँ कहाँ छोड्छ त्यसरी, छोड्ने कुरै हुँदैन नि नानी।
यस्तो गरेपछि त अब भोलि तपाईँलाई खाने बाघले मलाई पनि खाला, अब मेरो पनि घर त्यहीँ हो, बानी परेर फेरि फुत्त केही अब देख्नलाई सानो देखिन्छ महँगो हुन्छ, त्यस्तो सामान लगिदियो भने त फेरि गाह्रो हुन्छ बा।
फेरि त्यसलाई नसमाति त कामै छैन फेरि।
हो नि,
अब अहिले त एक दिनको दुई दिनको काम गर्दा पिक छैन, साबेल छैन भन्छ, भोलि त अब त्यहाँ त्यो कति सामान झार्नुपर्छ, अनि सामान झारे बेला सट सट लैदियो भने त ठाउँ त डुब्छ।
हो नि।
कुमारी, ए कुमारी, निदायो क्या हो? खै कसो छ अहिले तिमीलाई? खै ओहो, ज्वरो झन् साह्रो चापेको छ त। लु यो औषधी खाऊ त, मैले फेरि आज अर्को औषधी ल्याएको छु चेन्ज गरेर। खै के हो के हो, कति उपचार गर्दा पनि खोइ कहिले ठिक हुँदैन।
म एकछिन सुत्छु,
धामी ढाक्रीको त्यत्तिकै लगाएको छ डक्टर। अब मैले जाने जति र मान्छेले देखाइदिए जतिमा सबै यहाँ पुऱ्याइसकेँ, कहिले केही गर्दा हुँदैन, पहेँलो अनुहार भएको छ,
एकछिन सुत्छु क्या म।
केही गर्दा निको हुँदैन। के चाहिँ गर्नु त अब? खोइ म एकातिर काम गर्न जाउँ भने अब तिमीलाई यहाँ तातो पानी तताएर दिने पनि मान्छे हुँदैन,
अब सिधै अब
काममा नजाउँ भने पनि अब फेरि बिहान बेलुका यसो हातमुख जोड्ने मेलो पनि हराउँछ। खोइ के गर्नु हौ?
6 महिना भयो ओछ्यान लागेर सुतेको पनि। लु उठ त, यो दबाई खाऊ, आज मैले अर्को नयाँ दबाई ल्याइदिएको छु। लु उठ, ए ल
एकछिन सुत्छु के।
लु आगर त, म यो पानी तिमीलाई म चम्चीले खुवाइदिन्छु बरु। लु सक्दिनँ भने ल आगर, ल आगर न, आगर अलिक, आगर अलिक, ल पानी ल। खाना भनेपछि अब मुखमा हाल्ने बित्तिकै उल्टी हुन थालिहाल्छ तिमीलाई। सिद्रो जस्तो सुकिसक्यौ, सिद्रा मासु जस्तो भएर सुकेर गइसक्यौ कि के गर्नु?
कति दुःख गर्नुहुन्छ के मेरो लागि। म मरोस् न, बरु मारिदिनु के। यस्तो गरेर राख्नुभन्दा मर्न चाहन्छु बरु म।
यसो अडेस लागेर भए पनि बस न त। अब काममा गयो कतिखेर के भइसक्यो होला नि भगवान् भनेर दिनभरि भगवान्लाई जपेर काम गर्नुपर्छ मैले। कतिखेर पुग्नु र त्यसको अनुहार हेर्नु के भइसक्यो होला, बा मरि पो रहेको छ कि बा के पो गर्दैछ कि भने जस्तो हुने आफूलाई। अब काममा नजाउँ भने पनि नहुने।
मरिहाल।
तिमीलाई यसो अगाडि यसो ट्याउ ट्याउ यसो मुखैले मात्रै बोलिदियो भने पनि त म यहाँ घरको कति खुसी भएर काम गर्थेँ। अब घरै अँधेरो भएको छ, के गर्नु त? अब लु उठेर बस, सिधा भएर बस, म यसो खोले भात जाउलो भात पकाउँछु। ती यसो साग यसो बेथुको साग निमटेर हाल्छु, त्यसैमा नुनसुन हालेर बनाउँछु, बरु म पनि त्यही खान्छु। तिमीलाई अब साह्रो भात हुँदैन, त्यसले गर्दाखेरि अब किन दुई दुईवटा खाना पकाउनु, त्यही गिलो भात म पनि खान्छु। उठेर बस, सिधा भएर बस। यो सिरानी लगाऊ पछाडि ढाडमा। ल
कति जाडो भएको। कति। अनि काममा जानु भएन आज?
खोइ त कहाँ जान पाएँ त काममा? त्यो अस्ति एक दिन गएको हो, त्यति त हो नि। सामान पनि यतै लिएर आएको छु, पुऱ्याइदिउँ हालौँला भनेर ल्याएको सामान पनि पुऱ्याइदिन पाएको छुइनँ। के भने होलान् त्यो ठेकदार साहेब पनि मजाको रहेछन् मान्छे, कुदेर आएर मलाई काममा हिँड, तिमी दुःख पाएको मान्छे रहेछौ, म दिन्छु तिमीलाई काम, विश्वासले गर्नुपर्छ भनेर भने। त्यस्तो मान्छेलाई दुःख दिनु धोका दिनु त हुँदैन, काम गर्नुपर्छ। ऊ सामान ल्याएको मैले पुऱ्याउन गएको पनि छुइनँ। नम्बर दिनु नि त भनेको थिएँ, किन चाहियो नम्बर? भोलि तिमी आखिर देखिहाल्यौ लोकेसन कहाँ हो भनेर, सर यहीँ काममा आऊ, भोलिदेखि ड्याङ ड्याङ काम गर्न थाल भनेर भने।
अनि किन अनि लिएर आउनु भएको त सामान?
यता र उता पुऱ्याइदिन्छु, म पुऱ्याइदिन जान्छु भनिरहेको छु।
अनि
अब यहाँ पैसा खोज्न हिँडेँ, अहिले अब तत्कालै त किन दिन्थ्यो त पैसा? अलिकति काम हेर्छन्, अलिकति विश्वास दिलाउनु पऱ्यो आफूले पनि, अनि पो दिन्छन् त। महिना मरेपछि मात्रै थाप्दा रहेछन् त, केटाहरू रहेछन्, 8-9 जना काम गर्ने केटाहरू रहेछन्। अनि त्यसैको लागि अब तिमीलाई दबाई सबै ल्याउनको लागि पनि त पैसा हुँदैन।
जानु न, अब
अनि त्यही पैसाको लागि यसो गाउँ घुम्न गएको थिएँ, गाउँ जाँदाखेरि अब ढिलो भयो, काममा जान पाइनँ, के भन्यो होला भन्दैछु। अनि त्यही नि पैसा पनि कसले दिने भन्ने बित्तिकै पैसा पनि कसैले दिएनन् पनि, त्यतिकै खाली हात आएँ।
चिन्ता नगर्नु न, म निको भइहाल्छ नि। अब के गर्नु त, अलि दिन त बिरामी हुने होला।
अब दबाई नै मात्रै खाएको खाइ गर्छौ, दबाई नै मात्रै खाएको खाइ गर्छौ, असो बल गरेर खाना पनि एक गाँस खाउ न भनौँ भनेदेखि अब उल्टी भइहाल्छ। अन्न पानीको शरीर हो, दबाईले मात्रै त मान्छे झन् सुकाउँछ, झन् गाह्रो हुन्छ। दिसा पिसाब नै पहेँलो आउँछ औषधि मात्रै खाएपछि। अन्नले जिते पो राम्रो हुन्छ त, आफ्नो शरीरलाई पनि यसो तागत पनि लाग्छ। केही खानै मान्दिनँ, उल्टी भइहाल्छ भन्छ, खोइ
म त एकछिन सुत्छु, निन्द्रा लाग्यो।
के चाहिँ गर्नु। अनि दबाई खायो निन्द्रा लगाउँछ त, यो दबाईले निन्द्रा लाग्छ भन्थे डाक्टरले पनि, झ्याप्प निन्द्रा लाग्छ अरे।
यतै हो भन्थे क्यारे बा, यहीँ हो भन्थे।
यही हो, त्यसै भएर जाउँ त ल, यो घर यही हो नि, यही भएर जाउँ ल।
यहीँ हो भन्थे। यही बाटो हिँडिरहेको नि देखाउँदैन।
लु लु लु, ए पानी खाऊ, पानी पानी खाऊ न ल।
ए यहीँ पो रहेछ त। ओ भाइ यहीँ पो रहेछ त, अति काम गर्ने काममा लगा होइन मैले,
के हो तपाईँको ताल?
ठेकदार साहब नमस्कार।
के नगर्नु नि गराउँदैन।
काम चाहियो काम चाहियो भन्दै जाने, अनि उहाँको सामान सबै तपाईँ काममा गएपछि हरायो अरे, एक दिन जाने फेरि नजाने, के हो तपाईँको ताल त्यस्तो?
होइन, त्यस्तो होइन, मैले त सामान त पुऱ्याइदिन्छु भन्दै थिएँ, यहीँ छ सामान सबै, यहाँ हेर्नु त्यो बाहिर राखिरहेको छु, पुऱ्याइदिन्छु भनेर भन्दै थिएँ। यहाँ यस्तो बिमारी छ, 6 महिना अगाडिदेखि बिमारी, हेर्नु न यहाँ कति धामी ढाक्री लाएँ, डक्टर लाएँ, केही गर्दा निको हुँदैन, झन् साह्रो गाह्रो हुँदै गइरहेछ।
बिमारी छ।
अनि जान पाइनँ र अनि त्यहाँदेखि त्यो सामान पुऱ्याउन जान्छु, काम पनि गर्छु भनिरहेको छु।
अनि हजुरले यसरी यहाँ सामान ल्याएर राखिदिएपछि अनि उहाँ काम गर्ने मान्छेले चाहिँ कसरी गर्छन्? रोकिएन काम उहाँको?
त्यो त रोकियो, रोकिन त
मैले त पहिल्यै भनेको थिएँ भन्न त, विश्वास हुँदैन भनेर।
अब भाइ यता सुन, तिमीले मलाई काम लगाइदेऊ भन्यौ, मैले काम खोज्यौ भन्यौ, मैले काम लगाइदिएँ। काम लगाएपछि आएपछि त्यो काम गर्ने मान्छेले हल्ला गरेर त्यो सामान साबेल हरायो, पिक हरायो, जाबेल हरायो भनेको छ।
पिक हराएको, सामान हराएको केही पनि होइन, जाबेल सबै यहीँ छ। म पुऱ्याउन जाउँला भन्दै थिएँ, यहाँ हेर्न घरमा अवस्था यस्तो छ, त्यसले गर्दा म जान पाइनँ। यत्तिका दिन भइसक्यो, 6 महिना भइसक्यो थलेर बसेको बिमारी, अब केटाकेटी घरमा कोही छैनन्, म पुऱ्याउन आउँछु त भनेर भन्दै थिएँ। अब 2 दिन काम गर्ने बित्तिकै अब सरहरू छ नि, कसरी पैसा मागिहाल्नु, अब मलाई पनि मुख लागेन, त्यसैले म जान पाइनँ। अब यहाँ दबाई सबाई खाने पैसा पनि यसो गाउँमा अहिले खोजेर लिएर आएँ। ए यहाँ हेर्नु, भर्खर म पनि दबाई मात्रै लिएर आइपुगेको छु।
2 दिन भए पनि अब 4 दिन भए पनि जति गरे पनि अब त्यस्तो समस्या नै थियो भनेदेखि त अब जति गरे पनि अब पैसा त माग्न गएको भए त दिइहाल्नुहुन्थ्यो नि। अब यस्तो समस्या परेपछि त यस्तो समस्या परेको रहेछ, अब त्यतिखेरै भन्नुभएको भएदेखि हुन्थ्यो। अब कामै नगरे पनि हामीले अब तपाईँलाई सहयोग गर्थ्यौँ नि त, यस्तो अवस्था छ भनेपछि त।
यता सुन न बहिनी, यस्तो भाइले यस्तो अवस्था परेको छ। अब हामीलाई भनिदिएको भए त्यो काम गरेको महिना पुग्नु पर्थ्यो। हामी कस्तो कस्तो मान्छेलाई सहयोग गरेर हिँड्ने मान्छेलाई हामी सहयोग गरिहाल्यो नि, भन्नुपर्ने हो कि।
सहयोग गरेर हिँडेको मान्छे हामी।
अब थाहा छैन, थाहा नभए त अनि त्यो कामै गर्नुपर्ने, महिनै पुग्नुपर्ने, समय पुग्नुपर्ने त होइन नि। ठ्याक्कै अथवा भेटेर मलाई कुरा मात्रै गरिदिएको भए हेर आज यो अवस्था भोग्नु पर्दैन थियो।
अब मलाई पनि घरमा भनिहाल्नलाई मुख लागेन, 2 दिन काम गरेको छस् तँलाई के को पैसा दिउँला भन्नुहुन्छ कि भने जस्तो पनि लाग्यो। अब कुलेखानीबाट अब त्यत्रो भित्र बस्ती, अब न गाडी घोडा केही नजाने पनि, अनि अब बुढी पनि यस्तो बिमारी, उताबाट पनि बिमारी नै लिएर आएको। अब यहाँ काठमाडौँ आउँदाखेरि त यसो टरेमा पनि बसेर भाडामा बसेर नजिकै राम्रो उपचार होला केही गरेर कमाउँदै दबाई गरौँला भनेर लिएर आएको। हजुर अब के भन्नु त, मैले मेरो गल्ती ठुलो गल्ती भयो, मैले त्यो पुर्याउन धरी मैले आउन पाइनँ, उहाँ काम रोकियो, सामान सबै यतै रहे।
कमजोरी
अहिले भर्खरै दबाई लिएर आएको, यहाँ हेर्नु नै, त्यहाँ पर एकजना चिनेको दाई हुनुहुन्थ्यो, 200 रुपियाँ पैसा मागेर गएर दबाई लिएर आएर यहाँ त्यही भएर अन्तखेरि दबाई 200को दबाई ल्याएर भर्खर यहाँ खुवाउँदै मात्रै छु। अनि हजुरहरू पनि आइपुग्नु भयो, त्यही कारणले मैले उहीँ पनि अघि मैले उहाँ काम गर्दाखेरि, हिजो काम गर्दाखेरि मैले भने पनि त्यहाँ भाइहरूलाई भने पनि यतातिर मिल्छ भनेदेखि बरु घरमा जाँदै आउँदै हेर्दै काम गर्दै गर्न पनि हुन्छ भनेर, यतातिर मिल्छ भने एउटा टहर यतै खोजिदिनु त भाइ भनेर भने ती भाइहरूलाई सबैले आउनु आउनु आउनु, तपाईँको फ्यामिलीले लिएर आउनु, यहाँनिर बस्नु, हामी मिलाइदिन्छौँ पनि भन्नुभयो। त्यति मर्म बुझ्नुभयो उहाँहरूले।
त्यही त। अनि कहिलेदेखि यस्तो भएको हो त फेरि बिरामी चाहिँ?
भयो 1-1.5 वर्ष भयो हुन त, तर पनि अब अहिले गाह्रो पारेको चाहिँ, साह्रो पारेको चाहिँ यो 6 महिना जति भयो। ओछ्यानै लागेको चाहिँ ऊ उठ्नै अब टेकेर यसो केही चार पाउ टेकेर पनि हिँड्न नसक्ने अवस्था छ, के गर्नु। अनि अहिले यहाँ हेर्नु न, यी ज्यान छैन, त्यति हात्ती जस्तो मोटी मान्छे अहिले यी सुकेर केही छैन, सिद्रो जस्तो भएको छ। कति झामी झाँक्री लाएँ।
ए अब यस्तो भएको रहेछ, के गर्ने अब? अब सबै मान्छे विश्वास गर्नु लायक हुँदैनन्। अब त्यही भएर तपाईँलाई हामीले गलत सम्झिँदा है नरिसाउनु। अब यस्तो कुरा पहिल्यै हामीलाई थाहा भएको भएदेखि हामी बरु तपाईँलाई कामै गर्नु ठुलो कुरा होइन, बरु हामी यत्तिकै पनि तपाईँलाई सहयोग गर्थ्यौँ गर्नलाई।
हजुर होइन, हजुर हजुर,
अब काम गर्नु नै ठुलो कुरा होइन, सबैभन्दा ठुलो भनेको ज्यान हो। आफ्नो ज्यानै नभएपछि अब अहिलेको समय यस्तो छ, अब लोग्नेले स्वास्नी गन्दैन, स्वास्नीले लोग्ने गन्दैन, र पनि तपाईँले अब यस्तो अवस्थामा आएर अब दिदीको त्यस्तो स्याहार गरेर बस्नुभएको रहेछ, तपाईँलाई धन्यवाद। अब हामीले गर्नुपर्ने सहयोग अब भोलिको दिनहरूमा नि गरिहाल्छौँ दाइ, चिन्ता नलिनु। अब काम गर्नु नै ठुलो कुरा होइन। अब के गर्नु, हामीले गलत सम्झ्यौँ समय र अब हरेक मान्छेहरू त्यस्तै हुन्छन्, कोही कोही मान्छेहरू त्यस्तो हुन्छन्, त्यही भएर त्यस्तो सोच्यौँ, नरिसाउनु। पहिले भन्नुभएको भएदेखि यो उपचार अहिले भइसक्थ्यो, तपाईँले केही भन्नु भएन, हामीलाई पनि थाहा भएन।
रिसाउँदैन।
अब यस्तो रहेछ के थाहा त, यहीँ वरतिर परतिर भएर नि हामीलाई थाहा भएन।
एकैछिनमा लट्टिने, एकैछिनमा फेरि बौरिने, एकैछिनमा बेहोस हुने।
हो भाइ, अब बेलामा हामीलाई जानकारी दिएन, जानकारी नदिएपछि अब त्यहाँ विभिन्न कुराहरू भए।
हजुर हजुर
अब मेरो कामहरू यहाँ धेरै छ।
हजुर
अब अहिले बिचमा अब आएँ, मैले काम गरिनँ, मलाई के भन्छ भनेर चाहिँ त्यो केही चिन्ता मिन्ता केही मान्नु पर्दैन।
हजुर
अब यस्तो अवस्थाको बेलाको मान्छेलाई त हामीले गाली गर्ने कुरो पनि भएन होइन।
हजुर
अब यस्तो छोरी छोरी पनि काम गर्नु गएको छ, आफूले समस्या परेर नभ्याएर नगएको त हो नि। त्यतिखेर हामीले जानकारी नपाएको कारणले गर्दामा हामीले धेरै भन्यौँ, तिमीले 200 रुपियाँ सापट्टि मागेर औषधि चाहिँ भन्यौ, यो मलाई साह्रै दुःख भयो, साह्रै दुःख लाग्यो।
हजुर।
यस्तो बेला हामीले हेर्नुपर्छ। अहिले मसँग अस्ति नै भनेको म दिन्थेँ, अहिले मसँग यो 500 रुपियाँ छ। अब अस्ति नै भनेको हुन्थ्यो, अहिले मेरो खल्तीमा यो 500 रुपियाँ छ। यो 500 रुपियाँले औषधि उपचार गर है भाइ।
अहिले त्यहीले गर्दै गर्नु।
हामीले गल्ती गऱ्यौँ है, अब के गर्ने, दुःख पिर नमान्नु भाइ। अब बेला बेलामा काम गर्ने चाहिँ आउनु है,
एउटा
सुन्यो भाइ?
हजुरले दिनु
भोलितिर हामी कति चाहिन्छ व्यवस्था गरौँला। आज अब मैले पनि बोकेर हिँडेको छुइनँ, बासँग पनि त्यति रहेछ।
ढोक न, ढोक न उहाँलाई, ठेकदार साहेब हो हाम्रो,
ल ल नानी, ल हामीले पनि गलत सोच्यौँ।
उहाँलाई पनि।
राम्रोसँग ख्याल गर्नु दिदीको।
हस्
ल काम गर्नु चाहिँ आउनु है बाबु है। अस्ति नै भन्नुपर्ने भनेन।
यसो भ्याउँदाखेरि आउनु न, अब ज्यानै अब दिदीको उनी गरेर त अब आउने कुरो हुँदैन। यसो भ्याएको बेलामा नजिकै छ, फुत्त आउनु, बरु यसो बेला बेलामा हेर्न आउनु।
ल अहिले हामी लाग्यौँ बाबु।
जानु न, भ्याइसक्यो
ल ल त नानी, ल अब जे जस्तो अप्ठ्यारो परेको छ नि त्यो भन्नुपर्छ क्या, त्यो नभनिकन किन थाहा पाउँदैन।
आउनु बा।
अब कसोमा के छ के छ, हामी त काम लगाउने भयो, अब काम गरै गरेन गर भन्यो, अब यस्तो छ भने हामीलाई थाहा भएन। ल हामी अहिले लाग्यौँ।
हस् हस्। मेरो त यस्तो हुँदो रहेछ, दुःख पायो भने सहर पस्नु भनेर भन्थे, ठुलो रुखाको मुनि ओत लाग्यो भने एउटा छारी पनि हुन्छ भनेर भन्छन् नि। हाम्रो गाउँघरमा यस्तो मान्छे कहीँ छन् त, कोही छन् त? यहाँ हेर त, यहाँ त सहर बजारमा त कति मान्छेको मनमा दया पलाउँदो रहेछ। उसले के आउँछ के भन्छ, उसले आउँछ के भन्छ, कसैले के दिन्छन्, कसैले के दिन्छन्।
को हो र उहाँहरू?
मैले अस्ति काम खोजेर हिँडेँ 15-22 दिन, काहीँ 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 केही काम नपाएर त्यो एकजना यतापट्टि थियो नि त्यो मेम, उहाँलाई मैले आँगनमा झाडु खोलेर बस्नुभएको रहेछ उहाँकै घरमा। अनि त्यतिखेर त्यहीँ पुगेँ अनि सोधेर अनिदेखि भनेको छैन यतातिर त काम केही पाइँदैन भनेर भन्नुभयो। अनि त्यतिकै जाँदै थिएँ, त्यहाँबाट पनि जाँदै थिएँ, भरे एकजना दाइलाई भनिदिनु भएछ फेरि उहाँले नै। अनि त्यो दाइले पो आएर अनि त्यही अगाडि यहाँ 500 रुपियाँ दिने उहाँ चाहिँ साहु हुनुहुँदो रहेछ। अनि उहाँले नै गएर मलाई काममा ल्याएर डोराएर ल्याएर काममा लगाइदिनु भएको थियो। ल साँझ पनि पऱ्यो, अब बाहिर दलानमा कति सुत्नु, अब अघि पो घाम थियो र यहाँनिर तिमीलाई सुताइदिएँ। लु मैले खाना त जाउलो भात पनि पकाइसकेको छु, लु उठ अब भित्र जाउँ, भित्र खाटमा सुत।
साँझ परिसक्यो र।
अँ लु 6-7 बजिसक्यो, लु उठ। त्यो पैसा हराउली राख राम्रो छ। लु यो त्यो टेवा कहिलेसम्मलाई हो, एउटा टेवै भयो कि छेउ। ल तर भित्र फटक्कै सुत, म ल्याइदिन्छु जाउलो।